तपाईँको सेलिब्रिटी क्रस?
Angelina Jolie.
खुलाउन मिल्छ भने, नभए नखुलायो भने।
अन्डर 30 नै हो।
त्यो त थाहा छ, अन्डर 30 नै हो डेफिनेटली। तपाईँ थापाले आफूले आफूलाई डिस्क्राइब गर्दाखेरि how do you describe yourself in one sentence?
Simple person.
Simple person, लजालु,
हजुर। हजुर, सिम्पल, एकदमै इजी, मतलब काम एकदम।
सामान्य, ओके, काम, ओके।
हजुर,
उमेर, एज खुलाउन मिल्छ भने, नभए नखुलायो भने।
अन्डर 30 नै हो।
त्यो त थाहा छ, अन्डर 30 नै हो डेफिनेटली। तपाईँ अन्डर 30, अन्डर 30, के अरे अबभ 20, ए 25, ओके ओके, त्यो बिचमा।
हजुर, 25, 25। हजुर,
बर्थ प्लेस
बुटवलमै भनौँ न,
बुटवल, बुटवलमै जन्मिनु भयो होइन? निकनेम मेजो, माइला।
मेजो, माइला पनि भन्नुहुन्छ।
खास मेजोको अर्थ चाहिँ के हो?
मेजो चाहिँ फेरि हाम्रो बोजूले राखिदिएको नाम हो मेरो।
ए
जस्तै अब बिचकोलाई, मिडललाई चाहिँ अब माइलालाई चाहिँ मेजो भन्नुहुन्छ उहाँले।
अँ
अब बडे होइन, अब छोटे, अनि मलाई चाहिँ मेजो, बोजूले राखिदिएको नाम हो है यो चाहिँ।
ए अँ छोटे मेजो। ए ए बोजूले राखिदिनु भएको?
हजुर, मेजो, मेजो भन्छ कतिले चाहिँ।
ए अँ तपाईँ माइला बिचको भए।
अब हजुर, कतिले नबुझेर मेजर पनि भन्नुहुन्छ कि मेजर भनेको हो भन्नुहुन्छ आर्मीको, तर त्यस्तो होइन, मेजो।
अँ मेजो, मेजो, okay, nice nice.
हजुर, मेजो भन्नुहुन्छ बोजूले।
Education?
Education चाहिँ मैले ब्याचलर पढ्दा पढ्दै मैले आर्मी जोइन गरेँ, त्यसपछि मेरो कन्टिन्यू गर्नै पाएन। नभए मैले अब नेपालमै भएको भए त कन्टिन्यू गर्थेँ होला।
Okay, हो,
जे होस् मैले ब्याचलर स्टडी गर्दा गर्दै कम्प्लिट गरेन ब्याचलर चाहिँ मैले।
ओके। तपाईँको celebrity crush?
Angelina Jolie.
Angelina Jolie.
हजुर।
के मनपर्छ मालिकलाई? ओठ, ओठ कडा छ नि त होइन उहाँको, आँखा र ओठ।
दाजु भएको भए चाहिँ हो भन्थ्यो होला होइन। होइन, उसको अब मलाई अब उसको मुभीहरू हेरेको थिएँ, हेर्छु नि त मैले, अनि एकदमै राम्रो लाग्छ उसको एक्सन मुभीहरू, अनि उसको अब एटिट्युडहरू त एकदम स्मार्ट लाग्छ मलाई।
हो हो हो, गजब छ, गजब गजब, त गजब भइहाल्नु भने होइन। तपाईँको फेभरेटको कुरा गरौँ, फेभरेट एक्टर
फेभरेट एक्टर अब कुन भन्नु, अब
जहाँको भन्यो भने हुन्छ,
जहाँको भने पनि
नेपालको, इन्डियाको या हलिउड या साउथ, जता भन्नुहोस्।
भनौँ, साँच्चै भनौँ, डोना थापा हो, डोना थापा।
साँच्चै साँच्चै।
किनभने अब प्लेयर एक्टरहरू त थुप्रो हुनुहुन्छ नि त, सबैलाई अब सबै आफ्नो आफ्नो किसिमको हुनुहुन्छ, तर अब आफ्नो चुज गर्न त पाइयो।
हो हो हो,
अहिले त डोना थापा पनि एक्टर भइसक्नु भएको छ, उहाँले पनि अब फिल्म पनि आउँदैछ।
पाइयो पाइयो पाइयो, हो हो, उहाँको त आउँदैछ नि बारू।
अब मैले म्युजिकहरू भिडियोहरू पनि हेरेको छु।
हो
मलाई पर्सनली चाहिँ डोना थापा नै मनपर्छ। उसको अब एकदम फनी क्यारेक्टर पनि हुनुहुन्छ, एक्टिङहरू पनि, अब फेरि अब यता धारिलो तिर भन्नेमा पनि उसले इमोसनल पनि सिनहरू पनि गरेको थियो।
हो हो,
सो मलाई चाहिँ, मेरो लागि चाहिँ डोना थापा अहिलेलाई।
ल, जय मालिक, जय मालिक। Okay, favourite singer?
Lakshmi Thapa, मेरो मम्मी।
मम्मी
हजुर, फेरि मेरो फ्यामिली मात्र भन्यो भनेको होइन है, फेरि मेरो ममको चाहिँ अब सिङ्गिङ एकदमै राम्रो।
है,
अझै त्यो बेलामा चाहिँ अब सपोर्ट गर्नु भएन उहाँको फ्यामिलीले, नभए अब त्यो लाइनमा पनि कन्टिन्यू गर्नुहुन्थ्यो होला। मेरो मम्मीको सिङ्गिङ एकदम राम्रो थियो। पछि अलिकति घाँटीमा प्रब्लम भएर पनि उहाँले ट्रिटमेन्टहरू गर्नुभएको थियो, तर सिङ्गिङ चाहिँ अब एकदमै राम्रो। अब हाम्रो भ्लगहरूमा पनि देखिराख्नुहुन्छ बेला बेलामा गीत गाएको, अनि दाजुसँगको त्यो अब कभर सङहरू पनि छ। उहाँको भोइस चाहिँ मलाई एकदमै मनपर्छ।
ओरिजिनल्स पनि छ उहाँको, रेकर्डेड सङ?
छ यो रेकर्डेड सङहरू त छैन, तर जे होस् कभर सङहरू गाउनुहुन्छ, त्योहरू सुन्दा चाहिँ उहाँको भोइस चाहिँ एकदमै मिठो छ है।
वाउ, ए
फेरि मैले आफ्नो आमाको मात्र नाम लेख्छ, दाजुको मात्र नाम लेख्छ भन्नु होला, तर पर्सनल्ली मेरो मम्मीको भोइस सुन्दा पनि हुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ फेरि।
चुज गर्न पाइयो। ग्रेट ग्रेट ग्रेट.
हजुर
ओके, सुन्नु भएको छैन भने मेबी मालिककै च्यानलमा छ होला होइन, त्यहाँ गएर तपाईँले पडकास्ट हेरेर आएको भनेर भन्न डेफिनेटली सक्नुहुन्छ।
हजुर हजुर हजुर,
ओके, स्पोर्ट्स पर्सनालिटीमा तपाईँको favourite?
Lionel Messi.
Lionel Messi.
हजुर।
ओके, तपाईँ नेपाली फुटबलमा के एउटा चेन्ज देख्न चाहनुहुन्छ, एउटा पर्टिकुलर चेन्ज?
नेपालमा अब नेपाली फुटबलमा चाहिँ त्यही हो, अब जसले मौका पाउनु पर्ने हो होइन, जो डिजर्भिङ छ तिनीहरूले चाहिँ चान्स पायो भने कुनै डाउट नै छैन नेपाली फुटबल राइज हुन्छ भनेर।
हजुर, हो, ग्रेट। ओके, तपाईँको बारेमा तपाईँ आफैले सुनेको कुनै एउटा रुमर हल्ला त्यस्तो केही छ? छ भने मात्रै।
मैले आफैले त्यस्तो लाइक अब छैन त्यस्तो।
त्यस्तो छैन। ओके, अब चाहिँ चुज गर्ने छ है त, Messi or Ronaldo? Lionel Messi.
Messi.
Lionel Messi. छोटे डोना। यो चाहिँ अप्ठ्यारो पारे क्या तपाईँ।
यो त अब कसरी चुज गर्नु हो? मलाई त दुइटै एउटै समान लाग्छ अब, किनकि ऊ पनि मेरो ब्रदर नै हो, यता पनि ब्रदर नै हो, एउटै फिलिङ्स छ, एउटै फिलिङ्स त एउटै हो, सपोर्ट उत्तिकै छ, कुनै दुवैजनामा अब कमी बेसी त छैन।
एउटा स्मल ब्रदर, एउटा बिग ब्रदर, एउटै हो, उत्तिकै छ।
सो म त यो त चुज गर्नै सक्दैन।
कसको माया बेसी लाग्छ? यो पनि स्टुपिड क्वेसन हो तर पनि।
अब माया चाहिँ मलाई कान्छाको धेरै लाग्छ, किनभने अब दाजु भनेको एउटा म्याच्योर्ड भएको, मभन्दा एउटा अग्रज मान्छे हो, उहाँले आफू स्ट्रङ हुनुहुन्छ।
हो हो
कान्छाको चाहिँ माया लाग्छ नि त, एज अ मभन्दा यङ्गर हो, मैले गाइड गर्न पनि सक्छु उसलाई होइन।
हो हो
सो अझ तर माया त दुइटै लाग्छ है, फेरि दाजु रिसाउनु होला होइन। माया त अब होइन अफकोर्स बराबर नै हो, तर अझै कान्छाको अझै बेसी माया लाग्छ, किनकि सानोको त माया लाग्छ नि।
हो हो, सानोको माया डेफिनेटली लागिहाल्छ।
हजुर,
त्यो फ्रेन्डसिप चाहिँ कोसँग अझै जम्छ, अझै त्यो बन्डिङ जम्ने, रमाइलो धेरै ज्यादै हुने?
डोना थापा दाजुसँगै हो, किनकि अब एलोन भनेको अलिकति ग्याप छ हाम्रो दुई भाइमा।
है है
अब दाजु र म चाहिँ लगभग धेरै डिफ्रेन्स छैन नि त हाम्रो, सानैदेखि हामी अब क्राइम पार्टनर भन्छ नि त्यस्तै हो, सानैदेखि बदमास गर्ने हिँड्ने, दुईजनाले धुलाई खाने मम्मीको है, सानैदेखि बदमास गर्ने दुईजनै एकदम सानैदेखि के त्यस्तो बन्डिङ छ कि दाजुको र मेरो चाहिँ धेरै कहानीहरू छ।
ए अँ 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 अँ।
ए घरमा अब होइन दाजुले मलाई चढाएर त्यो अब खानेकुराहरू चोरेर खाने, लुकाउने, भत्काउने काम त कति गर्यो कति गर्यो क्या। अब त्यही भएर दाजु चाहिँ अझै यस्तो कुरामा धेरै क्लोज छ।
Okay, interesting. म केही अब आर्टिस्टहरूको नाम लिन्छु। दयाहाङ राई, सौगात मल्ल।
अब दुईजनै राम्रो हुनुहुन्छ, तर अझै अब दयाहाङ राईजीको चाहिँ अब नेचुरल छ, अब हार्डवर्किङ अनि अब के अरे ट्यालेन्टहरू चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ सौगात मल्ल।
ओके। भिटेन लौरे।
लाउरे।
लौरे। ओके, अहिलेलाई यति नै रहेछ, धेरै पनि नगरौँ।
ए हस्, हुन्छ हस् हुन्छ।
Thank you so much मालिक आइदिनु भएको छ।
Thank you so much,
कृपया मालिकको लागि हाम्रो सानो सानो गिफ्ट छ। यो के रहेछ, यो के आयो?
thank you so much. अब धेरै बोल्यो होला है म आज।
कुन चाहिँ हो एउटा?
ओ my God,
यो चाहिँ होला, त्यो हुडी चाहिँ हो मालिकको। दिनु त।
आमामामा।
ओके, यो हो कि त्यो हो? हेर्छु है त। हो, कडाइ छ त यो। यो हो कि त्यो? ए, त्यो चाहिँ रहेछ ल। यो हाम्रो ला यसको के हो यसको यो स्पेलिङ चाहिँ ROGUEON छ,
रगेन हो कि के हो?
रोगन कम्युनिटी हो। अब यसको यो ठ्याक्कै थाहा भएन।
ए हजुर
राम्रो रहेछ है। ल, हजुरलाई यो रोगन नै त होला नि होइन?
हजुर, रोगेन नै हो।
ल, रोगन हाम्रो पूर्वतिरकै भाइले यो स्टार्ट गर्नुभएको हो, नेपाली ब्रान्ड हो।
ए हजुर,
यसलाई एकदमै धेरै माया गरिदिनु होला र यो मालिकको लागि कृपया तपाईँले हस्तान्तरण गरिदिनु होला र हाम्रो भाइको यो रोगन कम्युनिटीलाई पनि धेरै माया गरिदिनु होला।
हस् हस्, स्योर स्योर,
Thank you so much Dhiraj sir,
हस्, thank you so much.
thank you very much मालिक।
हस्, सेवारो हजुर, thank you so much.
ल, सेवा र सेवा र। Okay, तपाईँ लिम्बूको पनि ज्वाइँ हुन सक्नुहुन्छ है फेरि, हामी बनाउनु तयार छौँ फेरि।
हो, त्यो त भन्नु सक्दैन, भन्नु सक्दैन है।
भन्न सकिँदैन, पूर्वतिर राम्रो छ।
हजुर।